यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता राम नारायण बिडारीसँग कुराकानी गरिरहेका छौँ। राम नारायण बिडारीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
के छ चुनावी माहौल? गठबन्धन कता छ? भत्ताबुङ्ग छ कि लथालिङ्ग छ कि एक भएर गइरहेछ?
अब कुनै कुनै ठाउँमा सामान्य गडबड पनि छ, तर अधिकांश चाहिँ नि राम्रो भएर गएको छ। गठबन्धनले तीव्रताका साथ अगाडि बढिरहेको छ।
मकवानपुर जिल्लामा चाहिँ के छ गठबन्धन त्यहाँ कमजोर भएर होइन?
कहाँ?
तपाईँको जिल्लामा
ए, मेरो जिल्लामा त राम्रै छ। हाम्रो चाहिँ यहाँ चाहिँ नि धेरै गडबड छैन, वडा वडामा काहीँ काहीँ सामान्य गडबड छ।
राम्रै छ।
केन्द्रपालिका गाउँपालिकामा अलिकति चाहिँ नि गडबड भएको छ, त्यो सायद मिलाउने प्रयास भइरहेछ।
अनि हेटौँडा उपमहानगरपालिकाको अवस्था के छ?
यहाँको अवस्था ठिक छ। यहाँ चाहिँ हाम्रो गठबन्धनको मेयर उपमेयर हुनुहुन्छ।
को को हुनुहुन्छ तपाईँलाई थाहा छ?
वडाहरूमा चाहिँ
उम्मेदवारको नाम थाहा छ?
हजुर,
को को हुनुहुन्छ उम्मेदवार गठबन्धनको?
ए मिना लामा मेयरमा हुनुहुन्छ, राजेश बानिया उपमेयरमा हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, मिना लामा कलम चिन्हबाट हुनुहुन्छ, सो यो समाजवादीबाट।
अनि एमालेको अनन्त पौडेल पनि कमजोर हुनुहुन्न नि त्यहाँ। अनि राप्रपाको दीपक बहादुर सिंह पनि हुनुहुन्छ नि
अब राप्रपा भने डेट एक्सपायर भयो, अनन्त पौडेल भनेको प्रतिगामी तत्त्वबाट हुनुहुन्छ भनेपछि हाम्रो हो जे सुनिश्चित भएन र
होइन? राप्रपाको उम्मेदवार त बलियो छ अरे त्यहाँ त, दीपकजी त धेरैले भने।
रेन हो। अब अहिलेको गणतन्त्रमा अहिलेको व्यवस्थामा राप्रपाको दीपक सिंह पञ्चायतकालको चाहिँ नि एकदम पञ्चायती खम्बा निर्दलीय व्यवस्थाको हिमायती, राजतन्त्रको चाहिँ नि हिमायती मान्छे अहिले आएर बलियो छ भने त लाज मर्ने कुरा होइन।
अब जनताले मतदान गर्यो भने तपाईँले के गर्नुहुन्छ त?
जनताले किन गर्छ? जनताले केही कुरा भने म जनताको मान्छे हो नि,
अब तपाईँकै हविगत कमजोर छ, माओवादी केन्द्रको अवस्था एकदम कमजोर छ मकवानपुरमा, हेटौँडामा।
म प्रतिनिधि जनताको हुँ। माओवादी केन्द्र थाहा नगरमा डेढ पनि जितिहाल्छ।
अनि तपाईँले भनेर भएन नि, जनताले मतदान गर्नु पर्यो नि राम नारायण बिडारीजी, किनभने तपाईँहरू भाषण मात्र गर्नुहुन्छ, काम गर्नुहुन्न, विकास गर्नुहुन्न, जनतालाई दुःख दिनुहुन्छ, धम्की दिनुहुन्छ।
जनताले मतदान गर्दैछन् त भने विकास माओवादीले जतिको चाहिँ नि विकासको बाटो मेलो चाहिँ नि खुलाएको हो। अहिलेसम्म 30 वर्षसम्म पञ्चायतले 30 वर्षसम्म बहुदलले केही गरेका थिएन। अहिले हेर्नुहोस् त विकास निर्माणको कार्यहरू
अब प्रचण्डजीले भन्नुभएको छ नि त, पछिल्लो समय त प्रचण्डजीले रेणुजीलाई जिताएन भने गठबन्धन भत्ताभङ्ग हुन्छ भनेर भनिरहनु भएको छ, धम्की दिइरहनु भएको छ मतदाताहरूलाई।
कुन गाउँपालिकामा बाटो जाँदैन। त्यो प्रसङ्ग अर्कै हो। के हो भनेदेखि यदि चाहिँ नि गठबन्धन हार्यो भने प्रतिगामी तत्त्व अगाडि बढ्छ, प्रतिगामी तत्त्व अगाडि बढ्यो भने देशलाई अनिष्ट हुन्छ, देशलाई अप्ठ्यारो पर्छ भनेको कुरालाई अब त मिडियाहरूले त्यसले पङ्ग्याउने अथवा कसलाई कसलाई के शब्द मनपर्छ कतापट्टि ढल्काउने गरेको कुरा हो। उहाँले के प्रसङ्ग भनेको काङ्ग्रेसको बाघी उम्मेद्वार र बाघी उम्मेद्वारलाई समर्थन गर्ने खालका मान्छेहरूलाई मात्र भन्नुभएको हो। त्यो पनि के प्रसङ्गमा भन्नुभएको हो भने यदि प्रतिगामी तत्त्व आयो भने, गठबन्धन हार्यो भने प्रतिगामी तत्त्वहरूले चाहिँ प्रतिगामी कदम चाल्छन्, जसले देशलाई साह्रै ठुलो नोक्सान पर्छ, यसको फैसला भरतपुरका जनताले गर्छन् भनेर भन्नुभएको छ उहाँले। मै थिएँ नि, त्यो मञ्चमै थिएँ नि म।
होइन, भरतपुरको जनताले गरून्, तपाईँलाई थाहा छ भरतपुरको जनताले छ नि न्याय दिउन् होइन। मेरो भनाइ कहाँनिर भन्दा मतदातालाई धम्क्याउँदै हुनुहुन्छ। प्रचण्डले के भन्नुभयो भने हँसिया हतौडामा भोट हाल्दिनँ भन्नुभयो भने मलाई आकाङ्क्षाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नुभयो भने म त अब दुनियाँलाई छ नि देखाइदिन्छु, दायाँ बायाँ गर्दिनँ, तर देश दुर्घटनामा पर्न सक्ने खतरा छ भन्नुभएको छ नि त। फेरि
त्यसो भनेको होइन। हँसिया हथौडामा भोट हाल्दिनँ भनेर नेपाली काङ्ग्रेसले भन्नु भएन। अहिले कि नेपाली काङ्ग्रेसको सदस्य हुनु भएन, कि नेपाली काङ्ग्रेसको बाहेकले भन्न सक्नु पर्यो। नेपाली काङ्ग्रेस गठबन्धनको मुख्य दल हो। त्यसकारण नेपाली काङ्ग्रेसलाई भनेको हँसिया हथौडामा भोट हाल्नु भएन भने प्रतिगामीले जित्छ र प्रतिगामीले चाहिँ नि आयो भने देशलाई ठुलो असर पर्छ, दूरगामी असर पर्छ भने उहाँले त्यसरी भने हो। खास गरी यसरी बुझ्नु पर्यो नि।
राम नारायण बिडारीजी, यसपटक छ नि तपाईँले चितवनलाई छ नि जसरी प्रतिष्ठाको विषय बनाउनु भएको छ, हिजो पनि काठमाडौँमा सभा भयो, पाँच दलीय गठबन्धनको चर्चा भयो रेणु दाहालकै।
म हँसिया हथौडालाई भोट हाल्नै सक्दिनँ भनेर त्यही मञ्चबाट कसैले बोल्यो होइन। रेणु दाहालको चर्चा नहुनु पर्ने कारण के छ र? काठमाडौँमा सिर्जना सिंहको चर्चा हुन्छ, रेणु दाहालको चर्चा हुन्छ। कारण किनभने उनीहरू नेपालको प्रतिष्ठित अथवा एक्टिभ सक्रिय नारी नेतृत्व हो। सक्रिय नारी नेतृत्वको कुरा हुँदैन त।
त्यसो भए गठबन्धन छ नि दिगो हुन्छ, भरपर्दो हुन्छ, विश्वासिलो बन्न सक्छ निर्वाचनमा, बताउनुहोस्।
एकदम विश्वासिलो हुन्छ। म तपाईँको यो रेडियो मार्फत पनि आग्रह गर्न चाहन्छु, एउटै दलमा पनि बाघी उम्मेदवार उठेका हुन्छन्, एउटै दल चुनाव लड्दा पनि, तर यो त गठबन्धन पाँच थरीका छन्। त्यस कारणले जनताले मतदाताले होसपूर्वक, मैले पनि यहाँ फेरि धम्किया भन्नु होला, होसपूर्वक मतदान गर्नु भएन भने देश दुर्घटनामा हुन्छ भने अर्थ यदि चाहिँ प्रतिगामी तत्त्व, संविधान विरोधी तत्त्व,
होइन, तपाईँहरूको पक्षमा जनताले मतदान नगर्ने बित्तिकै प्रतिगामी हुने होइन?
जनताले मतदान चाहिँ नि गठबन्धनलाई गरे देश अगाडि बढ्छ। जनताले गठबन्धनलाई चाहिँ नि मतदान गरेनन्, तपाईँले भनेअनुसार गरेनन् कसैले भने प्रतिगामी तत्त्व आउँछ भन्ने हाम्रो चिन्ता हो। प्रतिगामी तत्त्वले देश सखा पार्छ भन्ने हाम्रो चिन्ता हो। सङ्घीयता खतम पार्छ, गणतन्त्र खतम पार्छ, समानुपातिक समावेशी यी सबै परिवर्तन खतम पार्छ, पारेको प्रमाण छ। दुई दुईपल्ट जनताका प्रतिनिधिलाई खारेज गरिदियो भने हो।
Thank you so much Ramnarayan बिडारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि सबै श्रोतालाई प्रणाम छ। श्रोतालाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।